मार्जिन निर्देशिका 2082 को बारेमा चाहिँ आज हामीले यो भिडियो बनाउन लागिरहेको छौँ। यो भिडियोमा चाहिँ हामीले हिजो आएको त्यो निर्देशिकामा चाहिँ के के एमेन्डमेन्ट भयो, के चाहिँ त्यसको फाइदा, त्यसको चाहिँ बेफाइदा, कतिको चाहिँ जोखिम हुन सक्छ। हुन त यो निर्देशिकाले चाहिँ एकदमै धेरै ट्रेडर्सहरूलाई चाहिँ बढी कारोबार गर्न दिन सक्ने चाहिँ बनाएको छ, तर यसको जोखिम पनि उति नै छ र फाइदा पनि उति नै छ। सो यो भिडियोमा चाहिँ हामीले A to Z सरल भाषामा बुझिने तरिकाले र उदाहरणसहित चाहिँ यसको एडभान्टेज डिसएडभान्टेज सबै कुरा भनेको छौँ इन डिटेल। सो यो भिडियोको अन्तसम्म बस्नुहोला। नमस्ते, मेरो नाम हो अमित झा, इन्भेस्टमेन्ट गुरुको फाउन्डर। आज हामी यसमा मार्जिन निर्देशिका 2082 को बारेमा चाहिँ इन डिटेल कुरा गर्नेछौँ। पहिला यो बुझौँ मार्जिन हो चाहिँ के, मार्जिन लेन्डिङ जुन लिन्छ त्यो चाहिँ हो चाहिँ के। मार्जिन लेन्डिङ भनेको चाहिँ तपाईँसँग मानौ 1 लाख रुपियाँ छ भने यदि तपाईँलाई कुनै पनि ब्रोकरले चाहिँ 3 गुणा मार्जिन दिन्छु भन्नुको अर्थ तपाईँसँग 1 लाख छ भने 3 लाखसम्मको चाहिँ कारोबार गर्न सक्छ। तपाईँसँग 1 लाख मात्रै भए पुग्छ, बाँकीको 2 लाख चाहिँ तपाईँको कसले राखिदिन्छ भन्दाखेरि ब्रोकरले राखिदिन्छ। यसैलाई नै चाहिँ मार्जिन लेन्डिङ भन्छ। अब यो मार्जिन लेन्डिङ पहिला पनि लोन एज अ लोन लिन्थ्यो, मार्जिन लोन्सहरू हामीले ब्याङ्कबाट लिन्थ्यो। ब्याङ्कले चाहिँ यदि तपाईँले चाहिँ कुनै चाहिँ सेयर किन्नुभयो र त्यो सेयरलाई चाहिँ गएर प्लेस गरेर त्यसको अगेन्स्टमा चाहिँ तपाईँले लोन लिन सक्नुहुन्थ्यो, त्यसलाई चाहिँ मार्जिन लोन भन्थ्यो। सो अहिले यो मार्जिन जुन यो निर्देशिका आएको छ, पहिला यो ब्रोकर्सहरूलाई चाहिँ दिन मिल्दैन थियो, अब चाहिँ दिन मिल्ने बनाइएको छ। पहिला ब्रोकरले चाहिँ 1:4, 1:3 चाहिँ उनीहरूले मार्जिन दिन्थ्यो, तर त्यो चाहिँ आफ्नो रिलेसन राम्रो छ भने चाहिँ दिन मिल्थ्यो, त्यसमा चाहिँ उनीहरूलाई केही पनि बेनिफिट हुँदैन थियो। त्यसमा चाहिँ ब्रोकरसँग कोल्याट्रलमा चाहिँ उधारो लिएर कारोबार गर्न सकिन्थ्यो, तर त्यसमा चाहिँ प्रफिट भयो लस भयो त्यसमा चाहिँ कसैले पनि त्यो ब्रोकरको चाहिँ कुनै पनि सरोकार चाहिँ हुँदैन थियो। अहिले चाहिँ मार्जिन कारोबार निर्देशिका अनुसार चाहिँ अब ब्रोकरहरूले पनि मार्जिन लोन दिन मिल्छ। मानव तपाईँसँग 3 लाख रुपियाँ छ, तपाईँलाई 10 लाखको सेयर चाहिएको छ भने 3 लाख रुपियाँ तपाईँले दिएर उनीहरूले 7 लाख बढीको सेयर अझै किनेर 10 लाखको टोटल सेयर तपाईँलाई किनिदिन मिल्छ र त्यो वापत चाहिँ 7 लाखको जुन उहाँहरूले चाहिँ इन्ट्रेस्ट मात्रै लिनुहुनेछ। सो यसले गर्दाखेरि चाहिँ धेरै फाइदा भएको छ। अब यसमा चाहिँ दुईवटा कुरा आउँछ, प्रारम्भिक मार्जिन र सम्भार मार्जिन। प्रारम्भिक मार्जिन भनेको इनिसियल मार्जिन भन्नुको अर्थ यदि तपाईँलाई चाहिँ 10 लाखको सेयर चाहिएको छ भने 3 लाख मिनिमम तपाईँले चाहिँ ब्रोकरलाई बुझाउनु पर्ने हुन्छ, अनि उहाँहरूले चाहिँ 7 लाख रुपियाँ एड अन गरेर चाहिँ 10 लाखको सेयर किनिदिन सक्नुहुनेछ। र अर्को आउँछ मेन्टेनेन्स मार्जिन, त्यो भनेको सम्भार मार्जिन, यो भनेको चाहिँ 20% हुन्छ। भन्नुको अर्थ यदि तपाईँले चाहिँ कुनै पनि सेयर 1000 रुपियाँको किन्नुभयो र त्यसको चाहिँ 20% भन्दा डाउन हुने बित्तिकै चाहिँ तपाईँलाई मार्जिन कल आउँछ। तपाईँले चाहिँ त्यो 20% कि त क्यासमै दिनुपर्ने हुन्छ, कि त तपाईँले कुनै स्टक किनेर उहाँलाई त्यो पुरा गर्नुपर्ने हुन्छ। नभए तपाईँको उहाँहरूले त्यो सेयर केही दिनमा यदि तपाईँले कल उठाउनु भएन भने तपाईँले चाहिँ त्यो पैसा तिर्नु भएन भने उहाँहरूले त्यो सेयर बेचिन मिल्छ। अब के तपाईँले यो मार्जिन कारोबार हरेक सेयरमा पाउनुहुन्छ त? होइन। कुन कुन चाहिँ सेयरमा पाउँछ त्यसको बारेमा जानु। यसको लागि चाहिँ तपाईँले राम्रो फन्डामेन्टल स्ट्रङ कम्पनी मात्रै नै हेर्नुपर्ने हुन्छ, नराम्रो कम्पनीमा चाहिँ तपाईँले यसको मार्जिन लोन चाहिँ पाउनुहुन्न। सो राम्रो कम्पनी अर्थात् त्यो कम्पनीको चाहिँ मिनिमम 25 लाख किता चाहिँ नम्बर अफ सेयर्स हुनुपर्छ, चाहे त्यो तपाईँको प्रमोटर र पब्लिक बोथ होस्, दुइटै मिलाएर चाहिँ मिनिमम पनि 25 लाख किता हुनु पर्यो। दोस्रो भनेको त्यो कम्पनीको नेटवर्थ भनेको चाहिँ चुक्ता पुँजीभन्दा बढी हुनु पर्यो। तेस्रो भनेको त्यो कम्पनी मिनिमम पनि 3 वर्षमा 2 वर्ष चाहिँ प्रफिटेबल हुनु पर्यो र आइपिओमा लिस्टेड भएको चाहिँ 2 वर्ष कम्तीमा भएको हुनुपर्छ। यदि यो सबै कुराहरू चाहिँ त्यो कम्पनीमा छ भने त्यसको अगेन्स्टमा तपाईँले चाहिँ मार्जिन लोन लिन मिल्छ। सो यसले गर्दा चाहिँ के फाइदा भयो भन्दाखेरि राम्रो कम्पनीलाई चाहिँ तपाईँले छान्नलाई यसले प्रोत्साहन दियो। सो राम्रो कम्पनीमा अब चाम आउन सक्ने हुन सक्छ। सो जसले गर्दाखेरि चाहिँ राम्रो कम्पनी अहिलेसम्म फन्डामेन्टली स्ट्रङ कम्पनीहरू तल थियो नि, तिनीहरूको पनि मूल्य राम्रो बढ्न सक्छ। यसले गर्दाखेरि हाम्रो जुन यो नराम्रो कम्पनीमा जुन सट्टाबाजी चलिरहेको थियो त्यो पनि कम हुन्छ। अब के हरेक ब्रोकरले यो मार्जिन कारोबार दिन पाउँछ त? पाउँदैन। त्यसमा पनि क्राइटेरियाहरू छ, त्यो क्राइटेरियाको बारेमा कुरा गरौँ। यसको लागि त्यो ब्रोकरको मिनिमम चुक्ता पुँजी चाहिँ 20 करोड हुनुपर्छ। रापसाप सदस्य, डिम्याट सदस्य, सेवनको अनुमति र नेप्सेको पूर्व सहमति पनि लिएको हुनुपर्छ, अनि मात्र यो ब्रोकर चाहिँ एलिजिबल छ तपाईँलाई मार्जिन कारोबार दिनको लागि। अब के यो ब्रोकरले आफ्नो सबै पैसा दिन मिल्छ त मार्जिन? उनीहरूको सीमा कति छ त भन्दाखेरि उनीहरूले आफ्नो नेटवर्थको 5 गुणासम्म मात्रै दिन सक्छ र त्यो मध्ये पनि एउटा परिवार र अरू चाहिँ एउटा कुनै क्लाइन्टलाई चाहिँ त्यसको 10% भन्दा बढी दिन सकिँदैन, जसले गर्दाखेरि चाहिँ तपाईँको जोखिम उनीहरूको कम हुन जान्छ। यसमा चाहिँ मार्क टु मार्केट प्रणाली लागू गरिएको छ, जसले चाहिँ के भन्छ भन्दाखेरि हरेक दिन सेयरको मूल्यको जाँच हुन्छ, मार्जिनको पनि हिसाब हुन्छ। मूल्य घट्यो भने तुरन्तै त्यसमा देखिन्छ र तपाईँलाई मार्जिन कल आउँछ, जसले गर्दाखेरि तपाईँको इनकेस कतिको मान्छेको के हुन्छ भन्दा धेरै तल आइसकेपछि पनि मान्छे होल्ड गरिराख्नुहुन्छ नि, त्यो त्यसमा होल्ड गर्न पाइएन। तपाईँले होल्ड गर्ने तल आउने बित्तिकै तपाईँले सेल गर्नु पर्यो, अरू चाहिँ तपाईँले पैसा दिनुपर्ने। सो यसमा चाहिँ कन्टिन्युस तपाईँले चाहिँ मार्केटलाई चाहिँ जाँच गरिरहेको हुन्छ। सो मार्क टु मार्केट प्रणाली यहाँ चाहिँ लागू गरिएको छ। यदि तपाईँलाई चाहिँ मार्जिन कारोबार गर्न मन लागिरहेको छ भने तपाईँले चाहिँ भएको डिम्याटमा चाहिँ तपाईँले कारोबार गर्न पाउनुहुन्न। त्यसको लागि छुट्टै तपाईँले मार्जिन ट्रेडिङ अकाउन्ट र मार्जिन डिम्याट अकाउन्ट बनाउनु पर्ने हुन्छ र त्यहीँबाट चाहिँ मात्रै तपाईँले कारोबार गर्न पाउनुहुनेछ। जसरी तपाईँले ब्याङ्कमा लोन लिँदाखेरि तपाईँले करेन्ट अकाउन्ट खोल्नुहुन्छ नि, त्यसरी नै तपाईँले छुट्टै मार्जिन अकाउन्ट चाहिँ खोल्नुपर्ने हुन्छ। यो मार्जिन कारोबारले गर्दाखेरि चाहिँ एकदम धेरै ट्रान्सपेरेन्ट हुन जान्छ। त्यसमा चाहिँ दैनिक विवरण नेप्सेलाई बुझाउने, नेप्सेले वेबसाइटलाई सार्वजनिक गर्ने र 3 महिनाभित्र अडिट रिपोर्ट सेभनमा चाहिँ बुझाउनु पर्ने भएको कारणले चाहिँ एकदम धेरै तपाईँले ट्रान्सप्यारेन्ट पाउनुहुन्छ। यसले गर्दाखेरि चाहिँ यसको प्रभाव के पर्छ भन्दाखेरि अझै धेरै लिक्विडिटी बजारमा आउँछ, राम्रो कम्पनीको चाम बढ्न सक्छ, राम्रो कम्पनीको प्राइसेसहरू एकदम राम्रो हुन सक्छ। र अर्को भनेको तपाईँको सानो तथा मिडियम लगानीकर्ताले पनि अब मार्जिन लोन लिएर कारोबार गर्न सक्नुहुनेछ। र अर्को भनेको चाहिँ ब्रोकरहरूको पनि अहिलेसम्म कमिसनबाट मात्र इन्कम थियो भने अब चाहिँ उहाँहरूले एज अ इन्ट्रेस्ट लिएर पनि उहाँहरू इन्कम गर्न सक्नुहुनेछ। सो हरेक कुराबाट हेर्ने हो भने यसको फाइदा धेरै नै छ। जोखिम उहाँहरूको लागि मात्रै हो जसले चाहिँ तपाईँले बजारलाई नबुझेर लगानी गर्नेलाई चाहिँ मात्र नै यो जोखिम हुनसक्छ। सो त्यही भएर चाहिँ लगानी गर्नुभन्दा अगाडि चाहिँ आफ्नो जोखिम हेर्ने, आफूले बजारलाई बुझ्ने अनि मात्रै लगानी गर्नुभयो भने यो तपाईँहरूको लागि वरदान साबित हुनसक्छ भने यदि तपाईँले नबुझिकन तपाईँले लगानी गर्नुभयो भने यो तपाईँको लागि श्राप पनि साबित हुनसक्छ। सो त्यही भएर चाहिँ यो मार्जिन कारोबार गर्नुभन्दा अगाडि मजाले बुझेर हेरेर मात्रै चाहिँ लगानी गर्नुहोला। यति नै भन्दा आजको भिडियो हामी यहीँ नै समाप्त गर्छौँ र यस्तै केही कुरा आइपिओ अपडेट्स र तपाईँको सेयर मार्केट रिलेटेड भिडियोज तपाईँलाई चाहिएको छ भने प्लिज do comment र अरू तपाईँलाई चाहिँ के को बारेमा बुझ्न मन छ प्लिज कमेन्ट गर्नुहोला। हामी छिटै यसको माथि भिडियो बनाउनेछौँ।